यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला यो हेर्नुहोस्।
हामी मजदुरहरू इन्डियाको कुना कन्दरामा काम गरेर पैदल यात्रा गरेर चाहिँ आफ्नो बाटो नेपाल फर्कने क्रममा घाटमा हामीलाई आवतजावत नेपाल सरकारले बन्द गरेर हामीलाई धेरै परेसानी गरेको छ नेपाल सरकारले। अनि चाहिँ इन्डियाको सरकारले हामीलाई नेपाल भारतको प्रहरीहरू अनि यो सीमा सुरक्षा बल सबै लगाएर हाम्रो चाहिँ खानेपिनेको व्यवस्था मेजोरिटी मिलाएको छ। अनि चाहिँ स्वास्थ्य सुविधाको लागि डाक्टरहरू इत्यादिहरू गरेर हामीलाई चाहिँ हाम्रो चाहिँ जाँच सबै कुराकानी गरेको छ। नेपाल सरकारले हाम्रो खोजी खर्का केही पनि गरेको छैन। तुरुन्तै चाहिँ हामीलाई नेपालमा चाहिँ जाने वातावरण, नेपाल घर फर्किने कुराकानी गरिदिनु पर्यो। यसैमा हामी ढुक्क हुनेछौँ, नत्र हामीलाई यता पनि परेसानी हुने जस्तो मैले महसुस गरिरहेको छु। हामी पैसा कमाउन भनेर इन्डिया गयौँ, त्यहाँ अनि चाहिँ पैसा पनि जसको साथमा काम गरे त्यसले पनि पैसा दिएन। हामी चाहिँ भोक भोकै रहनु पर्यो। घरमा पनि बालबच्चाहरू रुने कराउने इत्यादि भएका छन्। घरमा पनि खाना लाउनको समस्या परेको छ। यसो विचलित र बेहालत भएको अवस्थामा नेपाल सरकारले यत्रै पनि आफ्नो देशको नागरिकलाई घरमा आफ्नो ठाउँमा ल्याउँदैन भने त्यो सरकारको औचित्य पनि रहेन। अनि बेलायती नागरिकहरूलाई प्लेनबाट चाहिँ अब उसको देशमा पठाउने, हामीलाई चाहिँ घाटमा पुगेको नेपाली नागरिकलाई आफ्नो स्वदेशमा नफर्काउने, यो त्यो देशको त्यो प्रधानमन्त्री भएको के औचित्य रह्यो भन्ने कुराकानी हामी मजदुरलाई लागेको छ सर।
नेपालमा लकडाउन लगाएर नेपाल सरकारले एकदमै इम्पोर्टेन्ट डिसिजन लिनुभएको छ। यति महत्त्वपूर्ण डिसिजन लिँदा केही न केही साइड इफेक्ट अभियसली आउँछ। अहिले हाम्रो लकडाउनको दोस्रो विक पनि सकिन थालिसक्यो भने सरकारले अब सोच्नुपर्छ कि उहाँले अब नेक्स्ट स्टेप के गर्नुपर्छ, किनभने सरकारले प्लानिङ गर्नुपर्छ, प्रिपेयर गर्नुपर्छ र एक्जिक्युट गर्नुपर्ने हुन्छ। एक्सपर्टको मान्नुहुन्छ भने लकडाउनले नम्बर अफ केसेस मात्र घटाउँछ, यसले पुरै डिजिजलाई मार्दैन, ताकि हाम्रो जति पनि हस्पिटल्सहरू छन् त्यसमा कमभन्दा कम प्रेसर परोस्। आज हामी हाम्रो नेपाल सरकारले के गर्दैछ प्लस पुरै संसारभरि सरकारहरूले के गर्दैछन् भनेर चाहिँ हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। लकडाउनको एनाउन्समेन्टदेखि नै सरकारबाट एउटा इम्प्रोपर कम्युनिकेसन देखियो, जसबाट मान्छेहरू धेरै कन्फ्युज भए, के खुल्छ के बन्द हुन्छ। 7 बजेबाट स्टार्ट एनाउन्समेन्ट भएको थियो, 9 बजेबाट लकडाउन बन्द हुन्छ भनेको थियो, बिचमा चाहिँ मान्छेहरू भागे, भागे होइन। लकडाउनको एनाउन्समेन्टदेखि नै सरकारबाट एउटा इम्प्रोपर कम्युनिकेसन देखियो, जसबाट धेरै मान्छे कन्फ्युज भए, के खुल्छ के बन्द हुन्छ भन्ने कुरा मान्छे कन्फ्युज थिए। त्यसपछि धेरैजसो मान्छेहरूले त सहर छोडेर गाउँतिर पनि लागिसकेका थिए। भनौँ यो काठमाडौँ सहर त एकदमै खाली भइसकेको थियो।
सबैभन्दा धेरै बिहिबार एकै दिन काठमाडौँ उपत्यकाबाट 1,08,458 मानिस विभिन्न नाकाबाट 18,554वटा सवारी साधनबाट बाहिरिएका छन्।
लकडाउनको पहिलो जब स्टार्ट भयो लकडाउन, त्यतिखेर मैले एउटा भिडियो पनि हालेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेरसम्म एयरप्लेन पनि स्टार्ट थियो, गाडी पनि मजाले चल्थ्यो। त्यसपछि गएर एउटा सठिक डिसिजन लियो र सबै चिजहरू बन्द गर्यो, इसेन्सियल गुड्सहरू मात्र खुला भयो। त्यसपछि पनि मान्छेहरू यसरी सपिङ गर्न थाले इसेन्सियल गुड्सलाई कि भनौँ मानौँ कि भोलिदेखि नै पुरा संसार नै सकियो। हल्ला पनि यस्तो आइरहेको थियो कि ग्यासको सिलिन्डर पनि सकिन्छ। यस्तो दृश्य नेपालमा मात्रै होइन, इन्डियामा, जापानमा अनि जिम्बाब्वे जस्ता देशहरूमा पनि देखिन्छ। इन्फ्रास्ट्रक्चर अपग्रेड गराउने ठाउँमा चाहिँ इन्डियालाई म धेरै अघि देख्छु, किनभने उसले रेलवेलाई नै आइसोलेसन वार्डमा कन्भर्ट गरिदियो। It's a great thing. त्यसै गरी नेपालमा प्रोभिन्स नम्बर 3मा जो 13वटै डिस्ट्रिक्टहरूमा चाहिँ आइसोलेसन वार्ड बनाइदिएछ, 300वटा isolation ward plus ICU include गरेर। It's a great thing. So अहिले चाहिँ हाम्रो फर्मर किङ ज्ञानेन्द्रले पनि 2 करोड रुपियाँ डोनेट गर्नुभएको छ फर हेल्थ केयर, फर यो कोभिड-19सँग लड्नको लागि, र उहाँले ट्विट पनि गर्नुभएको छ र ग्रेटिट्युड पोख्नु भएको छ हाम्रो हेल्थ केयर दिदीबहिनी प्लस हाम्रो पुलिस दाईहरूलाई। कोभिड-19 चाइनाबाट आएको हो, तर यसले त्यसपछि एफेक्ट पारेको भनेको सबैभन्दा बढी इटली र जर्मनीलाई हो। त्यसपछि आएर केयरलेसनेस भनौँ या के भनौँ, युएसए चाहिँ अहिले टप मोस्टमा छ, यो ग्राफमा हेर्न सक्नुहुन्छ। रिजन चाहिँ के हो? सिम्पल, टेस्टिङ गर्न सकेन। त्यस्तै नेपालमा हुँदैछ, नेपालले पनि राम्ररी टेस्टिङ गर्न सकिरहेको छैन नै भनौँ, किनभने हाम्रो टोटल पपुलेसन भनेको 29 मिलियन जति छ र टेस्ट हुन सकेको छ 2000 जति भनौँ। त्यो भन्नाले 0.006% of the total population कति नै हो र। सो टेस्टिङ गर्न एकदमै इम्पोर्टेन्ट छ। पहिला पहिला टेस्टिङ हुने भनेको एउटै ठाउँमा थियो, त्यो नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीमा, तर अहिले हेटौँडामा पनि हुनेवाला छ। र स्याम्पलिङको लागि हामीले नेपालगञ्ज, पोखरा अरू ठाउँ पनि हाम्रो जे होस् हेल्थ केयर गइरहेको छ। टेस्टिङ गर्न एकदमै इम्पोर्टेन्ट छ र हाम्रो साँच्चै भनौँ भने पुगिरहेको छैन टेस्टिङ। अरू देशको भनौँ, अरू देशको मामलामा पनि अरू त मिलियनमै छन्, तर हामी छैनौँ अहिले। सो गर्नु पर्यो, जति सक्दो आइसोलेसन वार्ड बढाउनु पर्यो। जस्तै हामीले प्रोभिन्स नम्बर 3बाट सिक्नु पर्यो कि अब सबै प्रोभिन्समा हुनु पर्यो, सातैवटा प्रदेशमा हुनु पर्यो यो कुराहरू, अनि त्यसरी मात्रै सम्भव छ। जबकि तपाईँको WHOले नै भन्छ क्या, टेस्ट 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 एकदम इम्पोर्टेन्ट छ। युएसमा अहिले सिटिजन्सहरूभन्दा पनि चाँडै इन्फेक्ट हुने भनेको अहिले देखिएको भनेको मेडिकल पर्सनालिटिजहरू छन्। किन? किनभने उनीहरूसँग राम्रो पिपिई नहुनाले क्या, पिपिई नहुनाले चाहिँ उनीहरू धेरै दुविधामा परे। त्यही भएर युएसए, इटली अनि जर्मनी एन्ड नेदरल्यान्ड सबैले चाहिँ पिपिई अर्डर गरे। पिपिई अर्डर गर्दाखेरि डिफेक्ट भेट्यो। पिपिटी भनेको चाइनाबाट मगाइयो। पिपिटीमा सबै कुरा राम्रो थियो, तर एउटा कुरा थियो सबैभन्दा चाहिने कुरा क्या, टेस्टिङ किट। तपाईँको टेस्टिङ किट नै गलत थियो क्या। टेस्टिङ किट गलत भयो भने भन्नाले अब त्यो मान्छेलाई कोरोना भाइरस छ कि छैन भनेर चेक गर्नलाई हो। अब त्यही कुरा गलत देखियो, त्योमै डिफेक्ट देखियो भनेपछि त्यसको कामै छैन। नेदरल्यान्डमा 70% डिफेक्ट सामान भेटियो, इटलीमा चाहिँ 80% भेट्यो। जो टर्कीमा दिएको जति पनि सामानहरू थियो, जो टेस्टिङ किट 30% मात्र सेन्सिटिभ थियो क्या। 30% सेन्सिटिभ भन्नाले बुझ्नुहुन्छ, 30% सेन्सिटिभ भन्नाले 30% मात्र पोजिटिभ केसेसहरू थाहा पाउन सक्छ। भाइ काम के लाग्यो, जबकि यसको मिनिमम रिक्वायरमेन्ट भन्नाले चाहिँ 80% छ।
But you know what they say about Chinese products, don't trust them. Turns out China was pretending to help affected countries by selling defective testing kits.
Delivering medical supplies, check. Assisting local doctors, check. Sharing expertise, take a pinch of salt. And check. China is on an image-building mission. After successfully exporting the Wuhan virus, the crafty dragon is now playing the messiah. The coronavirus exporter says it's helping the world combat the pandemic.
अब इन्डिया त बाठो पर्यो होइन, इन्डियाले त सबै कुरा किन्यो तर त्यो टेस्टिङ किट गरेन, किनेन। अब हाम्रो नेपाली भनेको वीर हो नि त, नेपालीले चाहिँ सबै किनिदियो। अनि घाटा कति लाग्यो त्यो पनि हेर्नुहोस् है। घाटा लागेर हामीले 75,000 किन्यौँ क्या, त्यो लट I mean 75,000 प्रति किन्यौँ, त्यो भनेको थियो $600,000। अब त्यो नेपालीमा कति हुन्छ त्यो मैले यहाँ लेखिदिएको छु। यो पिपिईको बारेमा धेरै नराम्रो कुराहरू पनि आइरहेछ, मैले अरू कुरा गर्न चाहिनँ, तर टेस्टिङ किट यो एकदमै डिफेक्ट छ, यसलाई सक्दो रिटर्न गरिदिँदा राम्रो। अनि के गर्न सकिन्छ भन्ने थियो, यसको लागि हामीले PCR use गर्नुपर्छ, पोलिमर चेन रियाक्सन। यो भनेको अब ट्रेडिसनल वे अफ डिटेक्टिङ हाम्रो कोरोना भाइरस, यो चाहिँ गर्दा राम्रो हुन्छ कि त अरू अन्य देशबाट मगाउँदा राम्रो हुन्छ, तर चाइनाबाट चाहिँ कुनै पनि कन्ट्रीले अहिले एलाउ गरिरहेको छैन। कुनै पनि कन्ट्री, जति पनि कन्ट्रीले लगेका छन् सबैले फिर्ता नै गरिरहेका छन्। र खेम कार्की जो एडभाइजर हुनुहुन्छ मिनिस्टरको, उहाँले डाइरेक्टली वार्न गर्नुभएको छ कि कसैले पनि यो डिफेक्टेड सामानले चाहिँ कसैको टेस्ट गर्दैन। हामी आशा गर्छौँ कि टेस्ट नहोस्। रिपोर्ट अनुसार चाहिँ युएसएमा अनइम्प्लोइमेन्टको रेट एकदमै बढिरहेको छ। त्यही सन्दर्भमा चाहिँ युएसएले अब के डिसाइड गर्यो भन्दाखेरि केही सर्टेन लिमिटभन्दा कम अर्न गर्ने मान्छेहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ हामीले 1200 जतिको यतिको हामीले एमाउन्ट दिन्छौँ ताकि उनीहरूले गुजारा चलाउन सक्नु। त्यस्तै गरी नेपालमा चाहिँ 63% चाहिँ इन्फर्मल सेक्टरमा छन्, अब भन्नाले चाहिँ विदाउट सेक्युरिटी। अब त्यस्तो मान्छेलाई के गर्न सकिन्छ त? डेली वेजेस जो दिनमा काम नगरी बाँच्न नसक्ने मान्छेहरूलाई झन् गाह्रो हो। त्यो सरकारले एउटा सानो स्किम निकाल्नु भएको छ, उहाँले चाहिँ स्थानीय तहमा गएर आफ्नो परिचय खुलायो भने मान्छेहरूलाई खाद्यान्न अनि सबै त्यस्तो बाँच्न सक्ने कुराहरू दिन सक्नुहुन्छ। र त्यस्तो कुराहरूमा चाहिँ सरकारले चाहिँ के गरिदिनु पर्यो भन्दा कति दिने, कति मात्रामा दिने अनि कहिले चाहिन सक्छ त्यो पनि क्यालकुलेट गरिदिँदा चाहिँ बेस्ट हुन्छ। Learn from Italy. अब यो मान्छेले इटलीको कुरा किन गर्दैछ जस्तो लागिरह होला तपाईँले, किनभने इटलीको जुन तपाईँले यो हेर्न सक्नुहुन्छ यो ग्राफमा युएसए भन्दा कति कम छ र प्लस यो एउटा स्ट्रेट लाइनमा गइरहेछ। स्ट्रेट लाइनमा गइरहेछ भन्नाले यो राम्रो गरिरहेछ, के न के त गरिरहेछ नि यसले, जसले गर्दा त्यो स्ट्रेट लाइनमा आउन सकिरहेछ। युएसएको ग्राफ हेर्नुहुन्छ भने सिधै माथि छ क्या, सो डेन्जर जोन। सो इटलीमा दुईवटा रिजन छ, एउटा भेनेटो भन्ने रिजन छ, एउटा लोम्बार्डी भन्ने रिजन छ। सो भेनेटो रिजन र लोम्बार्डी चाहिँ they are doing very good. So उहाँबाट चाहिँ हामीले के कुरा सिक्न सक्छौँ? सो उहाँले हामीले के सिक्न सक्छौँ भन्दाखेरि एउटा एक्सटेन्सिभ टेस्टिङ, कुनै पनि मान्छेले शङ्का लाग्छ भने त्यसको टेस्टिङ गर्नु पऱ्यो, चाहे शङ्का यदि नर्मल मान्छे हो या छैन उसलाई टेस्टिङ गर्नै पऱ्यो, जुन मैले अघि भनिसकेँ त्यो टेस्टिङ गर्न एकदमै इम्पोर्टेन्ट छ। प्रोएक्टिभ ट्रेसिङ, कुनै पनि मान्छे यदि इन्डियाबाट आउँछ या कुनै पनि देशबाट आउँछ भने त्यसलाई ट्रेसिङ गरिराख्नु पऱ्यो, कहाँ जान्छ के गर्छ, या उसलाई क्वारेन्टिनमा राख्नु पऱ्यो, उसलाई रेगुलर चेक गरिराख्नु पऱ्यो। र अर्को कुरा एकदमै इम्पोर्टेन्ट छ, एम्फसाइज अन होम डायग्नोसिस। घरमा, किनभने नेपाल भनेको गाउँठाउँ भएको ठाउँ हो, गाउँठाउँ भएको ठाउँ हुनाले चाहिँ सबै मान्छेहरूलाई थाहा हुँदैन, सबै मान्छे बाठा हुँदैनन्। त्यस्तो कन्डिसनमा डक्टरहरूले, हामी हेल्थ केयरहरूले चाहिँ ठाउँ ठाउँमा घर घरमा गएर चाहिँ डायग्नोसिस गरिदिनु पऱ्यो।
उनीहरूको उपचार गरेर उनीहरूको रिपोर्टहरू लिइदिनु पर्यो। त्यस्तो गर्दा चाहिँ बेस्ट हुन्छ। भाइरसको लागि हाम्रो कन्ट्री अलरेडी प्रिपेयर थिएन, जो जति गरिरहेको छ त्यो पनि एउटा प्रशंसनीय नै हो। तर अहिलेको कन्टेक्स्टमा केही कुरा नराम्रो भइरहेछ, त्यो नराम्रो कुरालाई चाहिँ एक ठाउँमा राखौँ र पोजिटिभ कुरा सोचौँ, टेस्टिङ धेरै गरौँ, जति टेस्टिङ गऱ्यो त्यति राम्रो हो। र यदि तपाईँले मेरो अरू भिडियोहरू हेर्नु भएको छैन, जस्तो कि how to spot fake news र अरू भिडियोहरू हेर्नु भएको छैन भने प्लिज जानुहोस्, किनभने यो टाइममा फेक न्युज भनेको जताततै पनि छ र म सबै कुरा भन्न सक्दैन, but I can give you certain measure। र मलाई एउटा सानो कमेन्ट आइरहेको थियो, त्यो कमेन्टमा चाहिँ एउटाले सोध्दै हुनुहुन्थ्यो, एउटा सब्सक्राइबरले सोध्दै हुनुहुन्थ्यो कि मलाई यो टाइममा के गरौँ, यो क्वारेन्टिनको टाइममा के गरौँ, टिचरले त लाइक टिचरहरू पनि हुनुहुन्न पढाउने, अब के गरौँ त भनेर सोध्दै हुनुहुन्थ्यो। सो म एउटा क्विज खेलाउन सोचिरहेको छु। क्विज खेलाउँदाखेरि म आफ्नै च्यानलको तपाईँले भिडियो हेर्नुपर्छ र लाइभ एउटा खेलाउँछु क्विज। क्विजमा तपाईँले यदि जित्नुभयो भने म तपाईँलाई प्राइज पनि दिन्छु। तपाईँलाई लाग्छ कि यदि म यस्तो किसिमको गेमहरू खेलाउँ भने प्लिज तल कमेन्ट गर्नुहोस्, म एकदमै एक्साइटेड छु तपाईँलाई रिप्लाई दिन। र तबसम्मको लागि will see you in next video। मेरो नेक्स्ट टपिक के हुनुपर्छ भन्ने कुरा पनि तपाईँले यदि तल कमेन्टमा गरिदिनु भने म एकदम खुसी हुनेछु र म रिप्लाई पनि चाँडै दिन्छु। Thank you।